ओके, त नमस्ते साथीहरू, के छ हालखबर? म तपाईँको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्छु अर्को एक्साइटिङ ब्रान्ड न्यू भिडियोमा। साथीहरू, आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ, किनभने साथीहरू आजको यस भिडियोमा म तपाईँहरूलाई बेस्ट 5 बजेट स्मार्टफोन बताउँछु। यो बजेट स्मार्टफोनहरू तपाईँले अन्डर 10,000मा किन्न सक्नुहुन्छ। हो साथीहरू, यो फोनहरू चाहिँ तपाईँले अन्डर 10,000मा किन्न सक्नुहुन्छ। यो फोनहरू चाहिँ प्राइस फर भ्याल्यु छ, चिन्ता नलिकन यो फोनहरू तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ, किनभने यसमा पनि स्पेसिफिकेसनहरू जति छन्, जुन तपाईँको प्राइस रेन्ज छ त्यो अनुसार एकदम राम्रो रहेको छ। सो साथीहरू, यो फोनहरूमध्ये तपाईँले कुनै पनि फोन चुज गर्न सक्नुहुन्छ यदि तपाईँसँग 10,000सम्मको बजेट छ। सो साथीहरू, अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला र कुनै प्रतिक्रिया दिनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो हाम्रो फिफ्थ स्मार्टफोनको कुरा गरौँ। सो हाम्रो फिफ्थ स्मार्टफोन चाहिँ आफ्नै घरेलु ब्रान्डको फोन रहेको छ। सो यसको नाम चाहिँ सिजी ओमेगा 3 रहेको छ। यसको स्पेक्सको कुरा गर्नुपर्दा यसमा तपाईँले 4.95 इन्चेसको डिस्प्ले पाउनुहुन्छ भने एन्ड्रोइड 7को अपरेटिङ सिस्टम पाउनुहुन्छ। त्यसै गरी 1 जिबीको ऱ्याम र 8 जिबीको स्टोरेज पाउनुहुन्छ भने 5 मेगा पिक्सलको रियर क्यामेरा र 2 मेगा पिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ र यसमा चाहिँ तपाईँले 2300 एमएएचको ब्याट्री पाउनुहुन्छ। सो यसको चाहिँ प्राइस 6,990 रुपिस रहेको छ। सो अब हाम्रो फोर्थ स्मार्टफोनको कुरा गरौँ। सो हाम्रो फोर्थ स्मार्टफोन रहेको छ नोकिया 1। सो यसको स्पेसिफिकेसनको कुरा गरौँ। यसमा तपाईँले IPS 4.5 IPS display पाउनुहुन्छ भने 1.1 गिगा हर्जको MT6737Mको प्रोसेसर पाउनुहुन्छ। त्यसै गरी यसमा तपाईँले 1 जिबीको ऱ्याम, 8 जिबीको स्टोरेज पाउनुहुन्छ भने अपरेटिङ सिस्टम चाहिँ तपाईँले एन्ड्रोइड 8.1को पाउनुहुन्छ। त्यसै गरी 5 मेगा पिक्सलको रियर क्यामेरा भने 2 मेगा पिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ र ब्याट्री चाहिँ 2150 एमएएचको पाउनुहुन्छ र यसको प्राइस चाहिँ 8,575 रुपिस रहेको छ। सो अब हाम्रो थर्ड स्मार्टफोनको कुरा गरौँ। हाम्रो थर्ड स्मार्टफोनको नाम रहेको छ कलर एसआई। यसमा चाहिँ तपाईँले 5 इन्चको एचडी आइपिएस डिस्प्ले पाउनुहुन्छ भने 1.3 गिगा हर्जको मिडियाटेक MTK9580AWको प्रोसेसर पाउनुहुन्छ र यसमा तपाईँले एन्ड्रोइड 7.0 नगरको प्रोसेसर पाउनुहुन्छ भने 1 जिबी ऱ्याम र 8 जिबी स्टोरेज पाउनुहुन्छ। रियर क्यामेरा चाहिँ यसमा 8 मेगा पिक्सलको छ भने फ्रन्ट क्यामेरा चाहिँ 5 मेगा पिक्सलको छ र ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईँले 2400 एमएएचको ब्याट्री पाउनुहुन्छ र यसको प्राइस चाहिँ 9,995 रुपिस रहेको छ। त्यसै गरी हाम्रो 2 नम्बरमा रहेको स्मार्टफोन चाहिँ स्यामसङको रहेको छ। यसको नाम चाहिँ स्यामसङ ग्यालेक्सी A2 को रहेछ। यसको स्पेक्सको कुरा गरौँ। यसमा तपाईँले 5 इन्चको आइपिएस एलसिडी डिस्प्ले पाउनुहुन्छ भने प्रोसेसर चाहिँ स्यामसङको आफ्नै रहेको छ, जुन कि एक्जिनोस 7870को रहेको छ। ऱ्याम 1 जिबी भने स्टोरेज चाहिँ 16 जिबीको रहेको छ। रियर क्यामेरा 5 मेगा पिक्सलको छ भने फ्रन्ट क्यामेरा 5 मेगा पिक्सलकै रहेको छ र यसमा तपाईँले एन्ड्रोइड ओरियोको अपरेटिङ सिस्टम पाउनुहुन्छ। यसको ब्याट्री चाहिँ 2600 एमएएचको रहेको छ र यसको प्राइस चाहिँ 9,390 रुपिस रहेको छ। सो हाम्रो फर्स्ट स्मार्टफोन चाहिँ साउमीको रहेको छ। यो क्याटेगोरीमा पनि साउमीले बाजी मारेको छ। सो यसको नाम चाहिँ साउमी रेडमी गो रहेको छ। सो यसको स्पेसिफिकेसनको कुरा गरौँ। यसमा तपाईँले 5.5 इन्चेसको एचडी डिस्प्ले पाउनुहुन्छ भने क्वालकम स्न्यापड्रागन 425को प्रोसेसर पाउनुहुन्छ र जिपियु चाहिँ एड्रिनो 308को पाउनुहुन्छ। त्यसै गरी ऱ्याम 1 जिबीको रहेको छ भने स्टोरेज 8 जिबीको रहेको छ। अब क्यामेरा डिपार्टमेन्टको कुरा गर्नुपर्दा यसमा तपाईँले रियर क्यामेरा 8 मेगा पिक्सलको पाउनुहुन्छ र यसको एपर्चर 2.0को छ भने फ्रन्ट क्यामेरा 5 मेगा पिक्सलको पाउनुहुन्छ र यसको एपर्चर 2.2को रहेको छ। त्यसै गरी यसमा चाहिँ तपाईँले एन्ड्रोइड ओरियो 8.1को सपोर्ट पाउनुहुन्छ। त्यसै गरी यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँले 3000 एमएएचको ब्याट्री पाउनुहुन्छ। यसको प्राइसको कुरा गर्ने हो भने यसको प्राइस चाहिँ 8,999 रुपिस रहेको छ। सो यही थियो हाम्रा पाँचवटा स्मार्टफोन जुन तपाईँले अन्डर 10,000 नेपालमा किन्न सक्नुहुन्छ। सो म आशा गर्छु तपाईँले यो फोनहरू मन पराइदिनु भयो, भिडियो पनि मन पराइदिनु भयो होला। यो फोनहरूमध्ये कुनै पनि तपाईँले फोन कन्सिडर गर्नु सक्नुहुन्छ आफ्नो बजेट अनुसार। सो साथीहरू, म आशा गर्छु भिडियो तपाईँले मन पराइदिनु भयो होला। यस्तै भिडियोहरूको लागि हामी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye, see in the next video.